Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
सर्वोच्चमा 4 र उच्च अदालतमा 4 मुख्यसहित 26 न्यायाधीशको पद रिक्त। न्यायपरिषद नेतृत्व र नेपाल बार एसोसिएसनको टकरावले नियुक्ति अन्योलमा। पर्यटन पूर्वाधारमा निजी क्षेत्रको लगानी बढ्दै गए पनि बढेन पर्यटकको संख्या। वार्षिक औसत अकुपेन्सी 50% सीमित, हिमाल आरोहीको संख्या पनि न्यून। साढे 2 महिनादेखि काठमाडौँ महानगरपालिकामा आर्थिक गतिविधि ठप्प। विवादका कारण प्रशासकीय अधिकृत बिदामा, शिक्षक र कर्मचारीले पाएनन् तलब। अमेरिकी राष्ट्रपति ट्रम्प र फ्रान्सका राष्ट्रपति म्याक्रोबीच ह्वाइट हाउसमा भेटवार्ता। शान्ति सम्झौताका नाममा युक्रेनलाई आत्मसमर्पण गराउन नहुने म्याक्रोको भनाई। र न्युजिल्यान्ड बङ्गलादेशमाथि 5 विकेटको जित हात पार्दै आइसिसी च्याम्पियन्स ट्रफीको सेमिफाइनलमा भारत पनि अन्तिम चारमा पुग्दा पाकिस्तान र बङ्गलादेश बाहिरिए। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। महाशिवरात्रिमा काठमाडौँको पशुपतिनाथ परिसर निकै नै सजी सजाउ हुने गरेको छ। करिब 25 लाख दर्शनार्थीले शिवरात्रिका दिन पशुपतिनाथको दर्शन गर्ने गर्दछन्। यसपालि भारतको उत्तर प्रदेशको प्रयागराजमा महाकुम्भ चलिरहेकोले पनि दर्शनार्थीको भिड बढ्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। शिवरात्रिका लागि पाशुपत क्षेत्रमा भक्तालुहरूको भिड लाग्न थालिसकेको छ। फागुन 14 गते भोलि परेको महाशिवरात्रि पर्वका लागि के कस्तो तयारी छ त?
पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिका लागि व्यवस्थापन कार्यलाई तीव्रता दिएको छ। महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ क्षेत्रमा हुने भिडभाडलाई सुरक्षित एवं व्यवस्थित गर्न पशुपति क्षेत्र विकास कोषले 1 करोड 50 लाख रुपैयाँ खर्च छुट्याएको छ। साधु सन्तको बसोबास, भोजन, दर्शनार्थीलाई सहज रूपमा आवत जावत, पशुपति क्षेत्रमा रङ रोगन तथा फुल र बत्तीले गरिने श्रृङ्गारमा खर्च गरिने कोषले जनाएको छ।
हाम्रो पशुपति क्षेत्र विकास कोषको वार्षिक रूपमा हामीले छुट्याएको चाहिँ 1.5 करोड बजेट हो। सकेसम्म त्यो बजेटभित्र हामी खर्च गर्ने त्यसको प्रक्रियागत हिसाबले जानेछौँ। तर अब यो पावन पशुपति क्षेत्रमा लाग्ने विभिन्न पर्वहरूमध्येको यो महाशिवरात्रि पर्व विशेष पर्व हो, होइन, यसको छुट्टै महत्त्व छ, होइन। यो अब महापर्व हो एक किसिमले भन्यो भने महाशिवरात्रि भनिन्छ। अब यसमा पशुपति क्षेत्र विकास कोषले गर्ने यो खर्च त एकदम साँच्चै भन्यो भने एउटा अंश मात्रै हो।
महाशिवरात्रिको तयारीसँगै अहिले पशुपति क्षेत्रका शिवालय, देवालय तथा मठ मन्दिरहरूको सरसफाई र रङ रोगनको काम चल्दैछ, जसका लागि बोलपत्र आह्वान गरेर 40 लाख रुपैयाँमा ठेक्का लगाइएको झिलिमिली बत्ती र अन्य विद्युतीय श्रृङ्गारका लागि मात्रै कोषले 20 लाख रुपैयाँ खर्चिएको छ। महाशिवरात्रिमा फुलको प्रयोग बढी हुने गरेको छ। यहाँ प्रयोग हुने फुल सबै भारतबाट आयात गरिन्छ। यसका लागि पनि बोलपत्र आह्वान गरिएको थियो। यसपटक कोषले 20 लाख रुपैयाँको फुल सजावटका लागि ठेक्का प्रदान गरेको छ।
अहिले योपल्ट हामीले 20 लाखभन्दा भित्रैमा हामीले फुलको सजावटको, बत्तीको सजावट त्यसरी 20 लाखको भित्रबाट हामीले त्यो व्यवस्था गरेका छौँ। रङरोगनको हामीले गत वर्ष 1 करोड जुनको हाम्रो बजेट थियो, नेपाल सरकारले दिएको थियो। यो वर्ष नेपाल सरकारले बजेट दिएको थिएन। पशुपति विकास कोष आफ्नै आन्तरिक बजेटबाट करिब 1 करोडकै हाम्रो बजेट अनुमान थियो। त्यसमा उसले बिड गर्दाखेरि, टेन्डर बिड गर्दाखेरि घटेर करिब करिब 40-45 लाखमा उसले बिड गरेको अवस्था छ।
यस्तै शान्ति सुरक्षाका लागि करिब 7000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिनेछ। सोमबारदेखि नै विभिन्न साधु बाबाहरू र धर्मगुरु तथा भक्तालुहरूको भिड लाग्न थालिसकेको छ। यस वर्ष भारतको प्रयागमा चलिरहेको महाकुम्भ मेला दर्शन गरेर शिवरात्रिमा पशुपतिनाथको दर्शनका लागि धेरै भक्तजन आउने अनुमान समेत गरिएको छ। भारतको तीर्थस्थल केदारनाथ लगायतका स्थानबाट जल चढाउन पनि भक्तजनहरू आउनेछन्।
उत्तराखंड हिमालय गंगोत्री हिमालय उत्तरकाशी से हूँ और बाबा पशुपतिनाथ के लिए दिव्य कलश जो 10वां पीढ़ी से बाबा पशुपतिनाथ को समर्पित है और इसी कलश के साथ आज मैं बाबा पशुपतिनाथ को महाशिवरात्रि में यह कलश अर्पण करूंगा, जो विश्व शांति के लिए, सनातन एकता के लिए और अखंडता के लिए और नेपाल और भारत के संबंधों के प्रेम के लिए बाबा पशुपतिनाथ को यह दिव्य कलश गंगोत्री गौमुख से भरा जाता है।
अक्षय तृतीया के दिन साल भर इसकी पूजा जय दुर्गे पशुपति भवन उत्तरकाशी हिमालय में की जाती है। उसके बाद महाशिवरात्रि में बाबा पशुपतिनाथ में जलाभिषेक किया जाता है।
महाशिवरात्रिमा भारत, मलेसिया, बङ्गलादेश लगायत मुलुकबाट पनि भक्तजनहरू आउने गर्दछन्, जसले गर्दा आन्तरिक र बाह्य पर्यटन संख्या बढ्नुका साथै आन्तरिक अर्थतन्त्र चलायमान हुने अपेक्षा गरिएको छ।
अब अर्को प्रसङ्ग, सर्वोच्च अदालतमा मात्रै 26,000 भन्दा ज्यादा मुद्दाको चाप छ। उस्तै चाप छ उच्च अदालतहरूमा पनि, त्यस्तै चाप छ जिल्ला अदालतहरूमा पनि। एउटा मुद्दा छिनिनुको लागि वर्षौंसम्म ढोकेर बस्नुपर्ने अवस्था छ। तर सर्वोच्च उच्च अदालतमा मात्रै 26 जना न्यायाधीशहरू अहिले अवकाशमा छन्, अर्थात् रिक्त रहेको छ र त्यसको नियुक्तिको लागि सर्वोच्च अदालत नेतृत्व र बार एसोसिएसन नेतृत्व बीचको टकरावसँगै न्याय परिषदको जुन नियमावली संशोधनको विषयमा जुन विवाद देखिएको छ, यसले गर्दाखेरि महिनौंदेखि न्यायाधीश नियुक्ति प्रक्रिया आलटाल भइरहेको छ। उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश रमेश राज भण्डारी हिजो सेवानिवृत्त हुनुभएको छ। उहाँको अवकाशसँगै उच्च अदालतमा 4 मुख्य सहित 26 न्यायाधीशको पद रिक्त भएको छ। न्याय परिषदको नेतृत्व र नेपाल बार एसोसिएसनको टकरावले न्यायाधीश नियुक्ति अन्यलमा परेको छ। न्याय परिषद नियमावली गैर संवैधानिक रहेको दाबीसहित नेपाल बार एसोसिएसन कुनै पनि हालतमा नियमावली मान्न नसकिने अडानमा छ भने नियमावली यथावत रहनुपर्नेमा कर्मचारीहरूले लबिङ गरिरहेका छन्। न्याय परिषद स्रोत नेपाल बार एसोसिएसन वर्तमान कार्यसमितिको बहिर्गमनपछि मात्रै न्यायाधीश नियुक्ति अघि बढ्ने बताउँछन्। यसले अझ 2 महिना न्यायाधीश नियुक्ति नहुने देखिएको छ।
उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश रमेश राज भण्डारीले सोमबार अवकाश पाएसँगै उच्च अदालतमा 4 मुख्यसहित 26 न्यायाधीशको पद रिक्त छ। तर न्यायाधीश नियुक्तिको विषय भने अन्यलमै छ। 1.5 वर्षदेखि नेपाल बार एसोसिएसनले न्याय परिषद नियमावली संशोधनको विषयमा विरोध गर्दै आएकोमा बार अध्यक्ष विरुद्धको अदालतको अपहेलना मुद्दा परेपछि त झन न्यायाधीश नियुक्तिको विषय ओझेलमा परेको हो। बार एसोसिएसन न्याय परिषद नियमावली कायमै रहे कुनै पनि हालतमा नियुक्ति हुनै नदिने अडानमा छ, जबकि कर्मचारी भने नियमावली संशोधन हुन नहुने लबिङमा छन्।
त्यो नियमावली गैर संवैधानिक छ, खारिज नगरेसम्म अब न्यायाधीश नियुक्ति गर्न मिल्दैन। उच्च अदालतको गर्यो भने बारले नयाँ कार्ययोजनाहरू ल्याइहाल्छ। त्यो कार्ययोजना हामीसँग नभए होइन, हामीले अहिले स्टप गरे मात्रै हो। हामी आन्दोलनकै प्रक्रियामा छौँ। जसरी नियमावली आयो त्यो हामी निरन्तर अहिलेसम्म त्यो प्रक्रियाभित्रै छौँ। हामीले त्योलाई स्थगन गरेकै होइन।
हाल सर्वोच्च अदालतमा 4 न्यायाधीशको पद रिक्त छ। उच्च अदालतमा 4 मुख्यसहित 26 न्यायाधीशको पद रिक्त छ। वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा न्याय परिषद नियमावली संशोधन सही नभएको र न्याय परिषदको संरचनामा पनि समस्या रहेको बताउनुहुन्छ।
त्यो न्याय परिषद नियमावली संशोधन गरेर सब्सट्यान्टिभको पनि सुपर सब्सट्यान्टिभ मान्छेको योग्यता, पद, हैसियत तलमाथि गरिदिने जुन बन्दोबस्त गर्यो त्यो बेठिक भयो भन्छु। मेरो पनि भनाइ त्यो त्यहाँ बारले लिएको अडानमा दम छ भन्छु, किनभने म प्रिन्सिपलको कुरा गर्छु, को थियो, को अध्यक्ष, को न्यायाधीश भन्ने कुरा होइन। डेलिगेटेड लेजिस्लेसनले सब्सट्यान्टिभ क्लज क्रिएट गर्न सक्दैन भन्ने मान्यताका आधारमा त्यही चिज गर्नुपर्ने हो भने न्याय परिषद ऐनले गर्ने हो, त्यही चिज गर्ने हो भने संविधानमा भएको बन्दोबस्तभन्दा ननाग्ने गरी ऐनले गर्नुपर्ने हो, नियमावली गर्न पाइँदैन। यो बेठिक गर्नुभएको छ उहाँहरूले।
न्याय परिषद अध्यक्ष प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले आफू नियुक्त भए लगत्तै न्याय परिषद नियमावली विषयमा नेपाल बार एसोसिएसनसँग सहमति कायम गर्ने र चाँडै न्यायाधीशहरू नियुक्त गर्ने प्रतिबद्धता सहित न्यायपालिकाको सम्पूर्ण जिम्मा आफूले लिएको बताउनु भएको थियो। तर प्रधान न्यायाधीश नियुक्त भएको 4 महिना नाघिसक्दा पनि न्यायाधीश नियुक्तिको कुनै टुङ्गो देखिएको छैन। नेपाल बार एसोसिएसन वर्तमान कार्यसमितिको कार्यकाल आगामी चैतमा सकिँदैछ भने चैत 23 का लागि बारको आगामी कार्यसमितिको निर्वाचन समेत तोकिसकिएको छ। वर्तमान कार्यसमितिको कार्यकाल सकिएपछि मात्र न्यायाधीश नियुक्त गर्ने मनसायमा प्रधान न्यायाधीश रहेको न्याय परिषद स्रोत बताउँछ, जसलाई हेर्दा न्यायाधीश नियुक्ति अझै 2 महिना अनिश्चित जस्तै देखिएको छ। प्रधान न्यायाधीश राउत आएपछि न्याय परिषद नियमावलीका विषयमा नेपाल बार एसोसिएसन र न्याय परिषद बीच कुनै छलफल भएको छैन। कर्मचारी र कानुन व्यवसायीबाट न्यायाधीश नियुक्त हुँदा वरीयता क्रममा को माथि हुने भन्ने विषयले न्यायाधीश नियुक्ति अन्यलमा परेको छ भने न्याय सम्पादनमा समेत गम्भीर असर परेको छ।
जिल्ला उच्च सर्वोच्चमा खाली छ, दरबन्दी अनुसारको न्यायाधीश छैन, मुद्दामा समयमै फैसला आउन सकिरहेको छैन। भनेको हाम्रो चासो त न्यायाधीश नियुक्ति हो नि त। न्यायाधीश नियुक्ति पनि हाम्रो लागि त सक्षम न्यायाधीश हो नि त, को सिनियर को जुनियर होइन नि। त्यसैले यो सिनियर र जुनियर भनेको त मैले देखेको कुरा त न्याय परिषद र बारको चाहिँ जुवाको लडाइँ हो, जुन गलत हो। त्यसैले अहिले देखाउनु कहिलेकाहीँ देखाइन्छ न्याय परिषदको सदस्य खाली भएको कारण अथवा यो त्यो के के भनिन्छ, तर जुवाको लडाइँ छ। यो हाम्रो प्रायोरिटी, हाम्रो कन्सर्न होइन। हाम्रो कन्सर्न सम्पूर्ण कानुन व्यवसायको अथवा न्यायपालिकाको के हो भन्दा सक्षम न्यायाधीश नियुक्ति हुनुपर्छ।
अदालतहरूमा मुद्दाको चाप दिनानुदिन बढ्दो क्रममा छ। सर्वोच्च अदालतमा मात्रै 26,000 भन्दा धेरै मुद्दा विचाराधीन छन्। मुद्दाको फैसला हुँदा फैसलाको औचित्य नै समाप्त हुने अवस्था समेत न्यायपालिकामा पटक पटक देखिरहेको छ भने फैसलाको पूर्णपाठ पाउन वर्षौंसम्म कुर्नुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ किरण पौडेल, काठमाडौँ।
कानुन निर्माण सांसदहरूको स्वविवेकको विषय हो, तर हाम्रा सांसदहरू कानुन निर्माणमा स्वविवेक प्रयोग गर्दैनन्, बरु स्वार्थ र सरोकारवाला समूह अनुसार चल्न थालेका छन्। संसदीय समितिमा विचाराधीन विधेयकहरूमा संशोधन हाल्न स्वार्थ समूहले मस्यौदा नै सांसदहरूलाई वितरण गर्ने गरेका छन्। सांसदहरूले पनि त्यस्ता मस्यौदामा आफ्नो विवेक प्रयोग नगरी हुबहु संशोधन हाल्ने मात्रै होइन, समितिमै उनीहरूका पक्षमा वकालत गर्ने गरी प्रयोग भइरहेका छन्।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा शुक्रबार संघीय निजामती सेवा विधेयकमा छलफल भइरहेको थियो। विधेयकको प्रसङ्ग अर्कै भए पनि संसदका कर्मचारीले सभापतिसँग आफ्ना विषय राख्न समय माग गरे। त्यस क्रममा उनले संसद सेवालाई निजामती सेवामा राख्नुपर्ने माग राखे। संसदका कर्मचारीहरूले यसअघि नै संशोधन दर्ताकै बेला आफ्ना विषयमा संशोधन हाल्न सांसदहरूलाई प्रयोग गरेका थिए र सांसदहरूले उनीहरूले उपलब्ध गराएकै मस्यौदाका आधारमा संशोधन हाले। तर सत्तापक्षदेखि प्रतिपक्षसम्मका 20 सांसदले हालेका संशोधन हुबहु छन्। यसले पनि पुष्टि गर्छ कि हाम्रा सांसद स्वार्थ समूहका लागि कानुन बनाउँछन्, न कि आवश्यकताका आधारमा। यति मात्रै होइन, अहिले समितिमा दफावार छलफलमा रहेका अधिकांश विधेयकमा स्वार्थ र दबाव समूहले उपलब्ध गराएका संशोधन नै सांसदहरूले हाल्ने गरेका छन्। केही नेपाल ऐन संशोधन विधेयकमा पनि संसदका कर्मचारीकै सेवा सुविधा बढाउन 12 सांसदले संशोधन हालेका छन्, जुन संसद सचिवालयले उपलब्ध गराएको हो। संसदका कर्मचारीको आग्रहमै आफूहरूले संशोधन हालेको सांसदहरू नै स्वीकार्छन्।
ग्रुप नै आउनुहुन्छ होइन। जसरी अहिले प्रहरीकै कुरा गरौँ न, अस्ति आउनुभएको थियो आइजिपी, पूर्व आइजिपीहरू नै होइन। त्यसै गरी तपाईँको निजामती कर्मचारीमा पनि कर्मचारीहरू पनि आउनुभएको थियो। हाम्रो यहाँ संसद सचिवालयबाट पनि आउनुभएको थियो। एजिटी यदि ल्याएर कसैले हाल्छ भने त्यो चाहिँ म पनि गलत भन्छु। मैले पनि अस्ति हाल्न चाहिँ हालेको छु है यसमा।
बाहिर पनि सरकारवालाका केही केही कुरा त सुन्न नि पर्छ, हामीले कस्तो रहेछ भनेर त्यहाँको विषयवस्तु बुझ्नका लागि नै सुन्नुपर्छ। तर दबाबसम्म बनाएर हामीलाई चाहिँ इन्फ्लुएन्स गरेर हामीले त्यो अनुसारको कानुन बनाउने कुरा हुँदैन, ऐन बनाउने कुरा।
यता अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा पनि स्वार्थ समूहबाट सांसदहरू प्रयोग भए। 6 सांसदले त निजी क्षेत्रलाई पनि अख्तियारको क्षेत्राधिकारभित्र राख्न संशोधन हाले, त्यो पनि हुबहु नै। विद्यालय शिक्षा विधेयकमा त झन प्रस्तावनादेखि नै हुबहु छन्। त्यसमा सत्ता पक्षदेखि प्रतिपक्षसम्मका 12 सांसदहरूले एकै खाले प्रस्तावना दर्ता गराएका छन्। संसदको जारी हुँदै अधिवेशनमा दर्ता भएको नेपाल प्रहरी ऐनमा त झन बढी यस्तो देखिएको छ। प्रहरीका उच्च अधिकारीहरूले नै संशोधन हालिदिनु भन्दै सांसदहरूलाई मस्यौदा नै वितरण गरेका छन्। यसबाहेक भेटेर र प्रशिक्षण कार्यक्रम नै गरेर संशोधन हाल्न दबाव दिने गरेको सांसदहरू नै बताउँछन्। सशस्त्र प्रहरी विधेयकमा पनि सशस्त्रका अधिकारीहरूले नै सांसदहरूलाई संशोधनको मस्यौदा उपलब्ध गराइसकेका छन्। विधेयक छलफलका क्रममा सरोकारवालाहरूले आफ्ना विषय राख्नु स्वाभाविक हो, तर संशोधन हाल्न दबाव दिनु, छलफल अघि नै सांसदहरूलाई प्रयोग गर्नु र सांसदहरू प्रयोग हुनु गलत भएको जानकारहरूको भनाइ छ।
स्वार्थ समूहहरूको काम त आफ्नो स्वार्थ पूर्ति गर्ने काम नै हो। उनीहरूले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि साम दाम दण्ड भेद सबै खालका चाहिँ हतियारहरू अपनाउँछन्। मुख्य गरेर जनप्रतिनिधि जो जनताको चाहिँ हकहितको लागि, जनताको अधिकारको लागि भनेर जनताबाट चुनिएर आएका जनप्रतिनिधिहरूले के गर्न हुने, के गर्न नहुने, के गर्दा राष्ट्रहित हुन्छ, के गर्दा जनताको पक्षमा हुन्छ भन्ने कुराहरू उहाँहरूले बुझेर आफ्नो विवेकको प्रयोग गरेर संशोधन हाल्नुपर्छ र संशोधनको त्यो पुष्ट्याइ गर्ने काम पनि उहाँहरूले गर्नुपर्छ। त्यसको आवश्यकता र औचित्यता के हो भन्ने कुराहरू गर्नुपर्छ। त्यो नगर्नु भनेको त्यो जनप्रतिनिधि बन्न लायक छैन भन्ने कुराहरू र कतिसम्म रहेछ हाम्रो देशको विडम्बना।
कुनै विधेयकमा सांसदहरूका संशोधन बेहोरा मिल्नु नौलो होइन, तर धेरै सांसदको त्यसमाथि फरक फरक दलको समेत संशोधन हुबहु मिल्नु पक्कै स्वाभाविक होइन। यसले सांसदहरू प्रयोग भएको पुष्टि हुन्छ। यसरी आवश्यकताका आधारमा भन्दा स्वार्थ समूहको दबावमा बनेका कानुन प्रभावकारी नहुने, विवादित बन्ने र पटक पटक परिवर्तन गर्नुपर्ने जोखिम हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र श्याम श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, कानुन निर्माणमा स्वार्थ समूहको चलखेल रोक्न के गर्नु पर्ला? ए प्रष्ट मापदण्ड, बी नागरिक निगरानी, सी सांसदकै जिम्मेवारी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालका ग्रामीण क्षेत्रमा बाँदर र बँदेलले फैलाएको आतंक नियन्त्रणको लागि राज्यका तर्फबाट तत्काल आवश्यक कदम चाल्न सांसदहरूले सरकारसँग माग गरेका छन्। सांसद राजेन्द्र बजगाईले प्रतिनिधि सभा बैठकमा दर्ता गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सांसदहरूले बाँदर तथा बँदेलका कारण किसानहरू तनावमा रहेको भन्दै नियन्त्रण गर्न माग गरेका हुन्। अहिले गाउँ गाउँसम्म धेरै अप्ठ्यारो परिस्थिति रहेको भन्दै तत्काल गम्भीर रूपमा अगाडि बढ्न प्रस्तावकर्ता सांसदको माग छ।
निकासी पैठारीको उपायहरू पनि छन्, नमारिकन पनि गर्न सकिन्छ भन्ने छ। अथवा 2 वर्ष बाँदरलाई चाहिँ प्रजनन केन्द्रमा राखिसकेपछि त्यसपछि त्यो वयस्क भएपछि हामीले त्यसको तमाम उपयोगहरू पनि गर्न सक्ने जुन देखिएको छ। मैले यहाँ बत्ती पनि बलिसकेको छ। यो प्रस्तावमा मैले तमाम उपायहरू लेखेको छु।
प्रस्तावको छलफलमा भाग लिएका सांसदहरूले बाँदर तथा बँदेल नियन्त्रणको लागि तत्काल विकल्पमा लाग्नुपर्ने धारणा राखेका छन्।
नेपालले कम्तीमा यो राज्यले कृषकको त्यो समस्या समाधान गर्नको लागि हानिकारक जीवहरू भनेर घोषणा गर्दै गर्दा ती जीवको समस्याको समाधान के गरी गर्न सकिन्छ, यसको वैज्ञानिक पद्धतिबाट ती समस्याहरू कसरी सृजित भए र त्यसको समाधान गर्नको लागि वैज्ञानिक पद्धति के के कुरा अपनाउन सकिन्छ भन्ने पाटोमा विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ म यहाँ अवगत गराउन चाहन्छु।
राज्यले हानिकारक जीवको सूचीमा राखेर मात्रै वैज्ञानिक तरिकाले समस्या समाधान गर्नुपर्ने धारणा सांसदहरूको छ। यस्तै अछामको बयालपाटा अस्पतालमा देखिएको समस्या समाधानको लागि सांसद शेरबहादुर कुँवरले राखेको ध्यानाकर्षण प्रस्तावमाथि समेत छलफल भएको थियो। अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, बाँदर, बँदेल लगायतका वन्यजन्तुले कृषि बालीमा पार्ने क्षति रोक्न के गर्नुपर्ला?
खेतीपाती गर्नेहरू किसानहरूले नि पालो पालो भएर कुर्नु पर्यो। सरकारले पनि खेतीपाती गर्नेहरूलाई क्षतिपूर्तिहरू दिनु पर्यो।
सरकारले कि चाहिँ हैन त्यो क्षतिपूर्ति दिनु पर्यो कि नियन्त्रणमा ल्याउनु पर्यो।
मार्न पाउनु पर्छ अथवा र छोप्न पाउनु पर्छ।
सरकारले पहल गर्नु पर्यो, हाम्रो हातले त हुँदैन।
सरकारले त्यो ठुलो आवाज आउने त्यस्ता साधनहरू उपलब्ध गराइदिएको भए, जङ्गलको संरक्षण गरिदिएको भए हामीलाई पनि सजिलो हुन्थ्यो।
नीति बनाएर यसलाई कार्यान्वयनमा ल्याएर यसलाई चाहिँ अलि नियन्त्रण गर्न सकिन्छ।
बाँदर नियन्त्रण गर्ने मान्छे राखिदिनु पर्यो।
बाँदरबाट बचाउनलाई घर घरमा एउटा गुलेली प्रयोग गर्ने।
बाँदरले हामीलाई त धेरै आतङ्क मचाएको छ, तर त्यसलाई न्यूनीकरण गर्ने चाहिँ के उपाय अपनाउनुपर्छ त्यो चाहिँ हामीलाई थाहा छैन। त्यसको लागि सरकारले कुनै पहल गरिदिनुपर्छ।
सरकारले लहट्ने उपाय गर्न पर्यो कि होइन भने हाम्रो खेतीबालीको जिम्मेवारी सरकारले नै लिन पर्यो।
जनताको लागि के गर्ने चाहिँ होइन अधिकार दिन पर्यो।
वन जङ्गलदेखि त्यो जनावरहरू आउँछन् भनेपछि हामीले चाहिँ साउन्ड प्रोड्युस अलि ठुलो खालको साउन्ड प्रोड्युस गर्ने, सेन्सरहरूको युज गर्ने।
बाँदर नै यो हटाउने मार्ने अनुमति दिए हुन्छ।
विज्ञहरूलाई सोधेर यसो यसो उपाय गर भनेर हामीले सुझाव दिदियो भने त्यो तरिकाबाट हामी खेती बालीनालीलाई बचाउन सक्ने।
जङ्गलमा फलफुलको बिरुवा लगाइदिने
कि मार्नै पर्यो, अरू त उपाय के होला र, अब खेदेर पनि केही साध्य नहुँदो रहेछ।
कसरी हुन्छ यसको रोकथाम सरकारले आफै गरिदिनु पर्यो।
नेपालमा हरेक महिना जसो पर्यटकीय तारे होटल थपिँदै गएका छन्। होटलसँगै पर्यटकलाई आवश्यक पर्ने यातायात, पर्यटक गाइड, ट्राभल र ट्रेकिङ एजेन्सी जस्ता पूर्वाधारमा निजी क्षेत्रको लगानी दिन प्रतिदिन बढ्दै गएको छ। तर पर्यटक भने बढ्न सकेका छैनन्। नेपालको पर्यटनको मुख्य सिजन सुरु हुन अब एक महिना मात्रै बाँकी छ, तर अहिलेसम्म व्यवसायमा कुनै उत्साह देखिएको छैन।
मार्च अर्थात् फागुनको अन्तिमदेखि नेपालमा पर्यटकको मुख्य सिजन सुरु हुँदैछ। स्प्रिङ सिजनमा विश्वभरबाट ऱ्याफ्टिङ, ट्रेकिङ, पर्वतारोहण जस्ता साहसिक पर्यटक आउने गर्छन्। हरेक पटक सिजन सुरु हुनुभन्दा अगाडि पर्यटकले विभिन्न प्याकेजबारे सोधीखोजी गर्ने र बुकिङ गर्ने गर्छन्। अहिले त्यही समय हो, तर पर्यटन व्यवसायमा यसपटक उत्साह देखिएको छैन। एकातिर हरेक महिना जसो नयाँ नयाँ होटल खुलिरहेका छन् भने अर्कोतिर अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमले कार्यक्रम रोकिँदा होटलको औसत अकुपेन्सी घट्दै गएको छ। छिमेकी देश भारतको दिल्लीमा वार्षिक अकुपेन्सी 95% हुँदा नेपालमा 50% मात्रै छ। त्यसमा पनि गएको जनवरीमा त घटेर 26%मा झरेको व्यवसायीको भनाइ छ।
दिल्लीमा त्यो एरो सिटी भन्ने जुन एयरपोर्टको बाहिर छ नि, त्यहाँ एभरेज अकुपेन्सी 95% छ अहिले इयरली। मैले डेलीको र मन्थली कुरा गरेर आएँ। त्यसकारण पर्यटनको चाहिँ जति विकास भएको छ र जति हुनुपर्ने र हामी नेपालमा जति सम्भावना छ नि, त्यो हिसाबले हामी अहिले पनि बहुतै न्यून स्केलमा मात्रै छौँ। अहिले हाम्रो चाहिँ नेपालमा इयरली एभरेज अकुपेन्सी रुमको चाहिँ तारे होटल 4 तारे, 5 तारे, अलिकति 3 तारे पनि त्यसमा मिलाउने हो भने हाम्रो सरदर अकुपेन्सी 50% भन्दा बढी छैन। हेर्नुहोस्, यो धेरै ठुलो चाहिँ दुर्भाग्यको कुरा हो।
होटेलको लगानीसँगै ट्राभल एजेन्सी र ट्रेकिङ गाइडहरूमा पनि लगानी बढ्दै गएको छ। तर नेपालको पर्यटन क्षेत्रमा उत्साह हुने अवस्था अझै देखिएको छैन। अफ सिजनको अवसर पारेर त्रिभुवन विमानस्थल स्तरोन्नतिको काम अघि सारिए पनि अहिलेसम्म आधा मात्रै सकिएको छ। पोखरा र भैरवा विमानस्थल नियमित सञ्चालन हुन सकेका छैनन्। लुम्बिनी र पोखरा जोड्ने सडकको अवस्था सुधार नहुनु जस्ता कारणले यो सिजन पनि विगतको जस्तै हुने भन्दै व्यवसायी निराश छन्।
आएर गइरहेका पर्यटकलाई आउँ आउँ भनेर बोलाइराख्ने स्थिति चाहिँ हामीले त्यो चाहिँ कनेक्टिभिटी नै हो। किनभने सबैभन्दा महँगो भनेकै यहाँ चाहिँ तपाईँको कनेक्टिभिटीकै हो। त्योभन्दा बाहेकको सबै रिजनेबल छ। अब यो अन्तर्राष्ट्रिय चेन होटलहरू पनि सबै आइसकेका छन् होइन, धेरै राम्रो भइसकेको छ। अलिकति यसैमा चाहिँ हामीले फोकस गरेर पूर्वाधार र बनिसकेको पूर्वाधारलाई पनि खालि नीति नियम होइन कि तपाईँको अलिकति चाहिँ त्यसलाई इम्प्लिमेन्ट।
हाम्रो नेपाल एयरलाइन्स सिधा युरोपसित चाहिँ कनेक्टेड छैन होइन। र यो सिजनमा आउने पर्यटक भनेको युरोप, अमेरिका, अनि त्यहाँबाट अस्ट्रेलिया र साउथ एसियाबाट चाहिँ नि आउने हुन्। त्यो हिसाबले गर्दाखेरि अब एसियन मार्केटलाई हेर्दाखेरि फ्लाइट कस्टकोले दबाब दिएछ, त्यहाँ चाहिँ यसै पनि खुम्चिरहने कुरा छ। अब युरोपबाट आउन झनै महँगो छ। ल तपाईँले हामीले कम्पेयर गरौँ न, न्युयोर्कबाट दिल्ली आउने कस्ट $1200-1200 छ राउन्ड ट्रिप, हामी कहाँ आउने 2200 पुग्छ।
स्प्रिङ सिजन विशेष गरी हिमाल आरोहणका लागि हो। विश्वको सर्वोच्च शिखरदेखि 8000 मिटरभन्दा माथिका 8वटा हिमाल नेपालमा भए पनि हिमाल आरोहीको संख्या पनि अपेक्षित रूपमा बढ्न सकेको छैन।
पर्यटककै सङ्ख्या त हामी भिजिट नेपाल 1998 मनाउँदाखेरिदेखि भिजिट नेपाल 2011 र अहिलेसम्ममा पर्यटककै सङ्ख्यामा ह्रास आएको चाहिँ होइन। पर्यटक जुन पहिला आउँथे त्यो चाहिँ माथि नै गइ नै रहेको अवस्था छ। तर फेरि जुन रफ्तारमा वृद्धि हुनुपर्थ्यो अथवा जुन खालको पूर्वाधार निजी क्षेत्रले नेपालको पर्यटनमा लगानी गर्यो त्यो पूर्वाधार अनुसार जति हामीले पर्यटक ल्याउनु पर्थ्यो त्यो चाहिँ आउन नसकेको चाहिँ फेरि यथार्थ हो।
निजी क्षेत्रले नेपालको पर्यटन क्षेत्रमा ठूलो लगानी गरे पनि पर्यटक भित्र्याउन जहाजको संख्या बाधक रहेको व्यवसायी बताउँछन्। राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्ससँग बजार हस्तक्षेप गर्न सक्ने पर्याप्त जहाज नहुँदा पर्यटकीय सिजनमा हवाई भाडा 3 गुणासम्म बढ्ने गरेको छ, जसको प्रत्यक्ष असर पर्यटनमा पर्दै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ।
समाचार अझै बाँकी छ।
ब्रेकपछि पुनः स्वागत छ। गृह मन्त्रालयले ताप्लेजुङको पाथिभरा क्षेत्रको केबलकार निर्माण तत्कालका लागि स्थगन गर्दै आन्दोलनरत पक्षलाई वार्ता र संवादमा आउन आग्रह गरेको छ। केबलकार निर्माण विवादबारे वार्ता गर्न गठित सरकारी टोलीका संयोजक एवं गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराईले एक विज्ञप्ति जारी गरी आन्दोलनरत पक्षलाई वार्ता र संवादमा आउन अपिल गर्नुभएको हो। विज्ञप्तिमा आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्यालाई वार्ताको माध्यमबाट समाधान गर्न केबलकारको निर्माण हाललाई स्थगित गरिएको उल्लेख छ। सरकारी वार्ता टोली र केबल कार निर्माण स्थगन गर्नुपर्ने माग राख्दै आएका आन्दोलनरत पक्षका वार्ता सहजीकरण टोली बीच गत माघ 22 गते 6 बुँदे सहमति भएको थियो। तर सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै आन्दोलनरत पक्षले माघ 29 गतेदेखि पाथिभरा क्षेत्रमा आन्दोलनका कार्यक्रमहरू जारी राख्दै आएका छन्। आन्दोलनरत पक्षका वार्ता सहजीकरण समितिका सदस्य सरस्वता सिंहले वार्ताका लागि सरकारका तर्फबाट औपचारिक पत्र नआएको भन्दै भट्टराई नेतृत्वको टोलीलाई केबल कार सम्बन्धी छलफल गर्ने अधिकार नभएकाले राजनैतिक वार्ता टोलीसँग मात्र छलफल गर्ने बताउनु भएको छ। ताप्लेजुङमा साम्प्रदायिक हिंसा भड्कन सक्ने खतरा बढेको भन्दै कोशी प्रदेशसभाको बैठकमा मन्त्रीस्तरीय वार्ता समिति बनाएर चाँडोभन्दा चाँडो समस्या समाधान गर्नुपर्ने माग उठेको छ। कोशी प्रदेश सभामा विशेष समय लिएर बोल्ने प्रदेशसभा सदस्यहरूले जनता जनता भिडाउने र एउटा कम्पनी पोस्ने काम गर्न नहुने बताए। गम्भीर भएर मन्त्रीस्तरीय वार्ता समिति बनाउन प्रदेशसभा सदस्यको आग्रह छ।
त्यो मुकुलुम क्षेत्रको जुन एउटा सांस्कृतिक एउटा पहिचान छ त्यसलाई चाहिँ कुठाराघात गर्न सक्छ। त्यसकारण यो कुराको चाहिँ सरकारले गम्भीर रूपमा चाहिँ छानबिन गरेर त्यसको चाहिँ अनुसन्धान गरेर त्यसलाई बुझेर चाहिँ यो कार्य अगाडि बढाउनुपर्छ र निरन्तर यसरी यही विवादित अवस्थाले अगाडि बढ्यो भने त्यहाँ ठुलो दुर्घटना निम्ताउन सक्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
उनीहरूले स्थानीयलाई समेटेर केबल कारको विषयमा निर्णय गर्नुपर्नेमा जोड दिए। मध्य प्रदेशका 8 जिल्लामा रहेका अधिकांश स्वास्थ्य संस्थामा चरम बेथिति देखिएको छ। उपचारमा लापरवाही, मनोमानी शुल्क असुल्ने र लापरवाही घटना ढाकछोप गर्ने प्रवृत्ति निजी अस्पतालमा धेरै छ। सरकारी निकायबाट नियमन र कारवाही नहुँदा वर्षौंदेखि बिना स्वीकृति थुप्रै अस्पताल सञ्चालन भइरहेका छन्।
बिना दर्ता सञ्चालनमा रहेका मध्ये एक हो महोत्तरीको बीके हस्पिटल। यो अस्पताल महोत्तरीको गौशाला नगरपालिका 5 0 माइलमा विगत 4 वर्षदेखि सञ्चालनमा छ। दर्ता बिना यो 15 बेडको सुविधा सहित बिरामीको उपचार गरिरहेका छन्। महोत्तरीमै दर्ता बिना चलिरहेको अर्को अस्पताल हो रौनक हेल्थ केयर प्राली। मनरा सिस्बा नगरपालिका 7 सर्पल्लो चोकमा रहेको यो हेल्थ केयर दर्ता बिना वर्षौंदेखि सञ्चालनमा छ।
दर्ताको लागि सब कुरिरहेको छ, गइरहेको छ, तर बनाउने को हो? यहाँको जुन प्रमुख हो त्यो बनाउने हो। कारण भनेको बिल्डिङको संरचना भएन। हामीले सक्दो सबै गरेको बिल्डिङको संरचना जुन हाम्रो नेपाल सरकारले जुन कार्यविधि बनाउनु भएको छ त्यो भित्र कुनै पनि पर्दैन। तर त्यही भएर बर्दिवासमा दर्ता छ, तर हाम्रो गौशालामा भइरहेको छैन।
दर्ताको प्रक्रियामा गएको छु। दर्ताको सबै कागजहरू पेस गरेछ। त्यहाँबाट आउनमा कति टाइम लाग्छ लागिरहेछ, त्यो त अब सरकारको हातमा भएछ। 1-1.5 महिना जति भयो, तर अहिलेसम्म कागज प्रक्रिया हातमा आएको छैन मेरो। यहाँबाट निवेदनहरू सबै दिइसकेको छु।
गाउँघरका धेरै मानिसहरू उपचार गराउँदा आफू ठगिने गुनासो आउने गरेका यी अस्पताल र पोलिक्लिनिकमा सरकारको निगरानी हुनुपर्नेमा त्यसो हुन नसकेको सेवाग्राहीको गुनासो छ। सेवाको नाममा ठगी धन्दा मचाउनेलाई हदैसम्म कारबाही गर्न सेवाग्राहीले सरकारलाई गुहारेका छन्।
गौशालामे इलाजो नहि ठीकसँ होइ छै, पैसा तऽ ज्यादा लेबे करै छै। तऽ हमसब गौशालामे नहि इलाज कराके यही अबै छी।
तऽ ओकरा कार्रवाई नहि करै छै?
अब के करतै? नेता सब तऽ सबके ओकरे सबके नेता है, ओकरे सबके अथी है। अब हमसब गरीब दुखिया केकरा कहबै?
जे पैसा बेसी लै है से लेबे करी है, आ ओहिमे तऽ अनुगमन न होइ है समय समयमे, आ गरीब सब बीमार पड़ी है तऽ मतलब बढ़िआँसँ हेरो चाल न भेल।
रौतहटको चन्द्रपुर नगरपालिकामा सञ्चालनमा रहेको 15 बेडभन्दा बढीको निजी अस्पताल प्रदेशमा दर्ता छ भने पालिकाभित्र सञ्चालनमा रहेका 5 अस्पताल दर्ताको प्रक्रियामा रहेको छ। त्यस्तै गौर नगरपालिकामा सञ्चालनमा रहेको 15 निजी अस्पताल मध्ये केहीको नवीकरण हुन सकेको छैन भने 6 अस्पताल बिना दर्ता सञ्चालनमा रहेको छ। रौतहटको गरुडामा दर्ता रहेको 14 अस्पताल मध्ये 10 को नवीकरण हुन सकेको छैन।
नक्कली डाक्टरको बिक्री पनि देखिन्छ, जसको समय समयमा अनुगमन गर्नु पर्थ्यो तर अनुगमन भइरहेको छैन, जसकारण सेवाग्राहीलाई दिन प्रतिदिन ठगिँदै गएको देखिन्छ।
यस्ता अस्पताललाई हालसम्म कुनै निकायबाट न त अनुगमन भएको छ न त कारबाही। कानुन विपरीत खुलेआम यी अस्पताल चलिरहँदा पनि सरकारी निकाय मुखदर्शक बनेको छ।
अस्पताल मात्र होइन, क्लिनिकहरू पनि अवैध छन्, औषधि पसलहरू पनि अवैध छन्। उनीहरूले नगरेको हो। हामीले अब अर्को पनि सूचना निकालिसकेछौँ। अब यही हप्तामा हाम्रो टोली जाँदैछ अनुगमनमा। जसको लाइसेन्स छैन प्रक्रियामा आएर लाइसेन्स लिनलाई भन्ने दिने होइन भने बन्द गराउने, यो हामी गर्दैछौँ।
अनुगमन गर्ने क्रममा उहाँहरूले हामीले माग गरेको कागजात पेस गर्न सक्नुहुन्छ सक्नुहुन्न, कहाँ दर्ता भएको छ, कसरी गर्नुभएको छ, कुनै ठाउँबाट स्थानान्तरण भएर आएको हो कि त्यहीँ स्थापना गरे हो कि, कागजात हेरिसकेपछि मात्रै भन्न सकिन्छ। यदि यहाँले भने जस्तै अवैध रूपमा सञ्चालन भएका छन् भनेदेखि तिनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गरेर बन्दसम्म गर्न सक्ने कानुनी कारवाही गर्छौँ।
सेवाग्राहीहरूको चरम गुनासोपछि मुख्यमन्त्री सतीश कुमार सिंहले जनकपुर आसपास क्षेत्रमा अनुगमन गरिरहँदा मध्य प्रदेशकै अन्य जिल्लाहरूमा स्वास्थ्य संस्थाको बदमासीप्रति स्थानीय प्रशासनको सक्रियता र अनुगमन आवश्यक छ। कान्तिपुर समाचारका लागि रौतहटबाट राजेश्वर पाण्डेको साथमा विकास आर्य ठाकुर, महोत्तरी।
साढे 2 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा काठमाडौँ महानगरपालिकामा आर्थिक क्रियाकलाप ठप्प भएका छन्। महानगरसँगको विवादका कारण कार्यकारी अधिकृत बिदामा बसेका कारण शिक्षक, कामदार लगायत महानगरका कर्मचारीहरूको तलब समेत रोकिएको छ। महानगरले प्रमुख प्रशासकीय अधिकृत परिवर्तन गर्न संघीय मामिला मन्त्रालयलाई दबाव दिइरहँदा मन्त्रालयले भने काम गर्ने वातावरण भएमा वर्तमान प्रशासकीय अधिकृत सरोज गुरागाई नै काम गर्न तयार रहेको जनाएको छ।
काठमाडौँ महानगरपालिकाको वेबसाइटमा प्रमुख प्रशासकीय अधिकृतमा सरोज गुरागाईको नाम उल्लेख छ। तर कार्तिकमा महानगरमा नियुक्त हुनुभएका उहाँ विवादका कारण महानगर नगएको 2.5 महिना भयो। प्रमुख प्रशासकीय अधिकृतको अनुपस्थितिमा राजस्व सङ्कलन त रोकिएको छैन, अन्य आर्थिक क्रियाकलाप भने ठप्प भएका छन्। कामदार, शिक्षक, महानगरका कर्मचारी र जनप्रतिनिधिले तलब पाएका छैनन्। सरकारसँग प्रमुख प्रशासकीय अधिकृत माग गरे पनि नपाएको महानगरको भनाइ छ।
राजस्व विभागले आर्थिक सङ्कलन गर्न चाहिँ पाइरहेछ, तर सोही अनुसारको योजना कार्यान्वयन गराउनुको लागि चाहिँ तिर्नुपर्ने चाहिँ जुन दायित्व छ त्यो तिर्न सकिरहेका छैनन्। र तिर्ने पर्नेमा चाहिँ दैनिक प्रशासकीय रूपमा काम गर्ने श्रमजीवीहरू जसले चाहिँ अहिले तलब पाइरहेको अवस्था छैन, स्कुलका टिचरहरूले पनि पाइरहेको अवस्था छैन र महानगर सिङ्गो कर्मचारीले पनि पाइरहेको छैन भने जनप्रतिनिधिले समेत नपाइरहेको अवस्था छ। समग्रमा हेर्ने हो भने महानगरपालिकामा प्रमुख प्रशासकीय विहीन हुँदाखेरि चाहिँ अहिले सङ्कटग्रस्त नै छ।
2079 वैशाख यता काठमाडौँ महानगरमा 4 प्रमुख प्रशासकीय अधिकृत गइसकेका छन्। लेखनाथ पौडेल, बसन्त अधिकारी, प्रदीप परियार र सरोज गुरागाई। अब पनि महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत परिवर्तन गर्न सङ्घीय मामिला मन्त्रालयलाई दबाब दिँदै आएको छ। तर अहिले प्रमुख प्रशासकीय अधिकृत रिक्त भएको अवस्था भने होइन। केही दिनभित्रै सरुवाको प्रक्रिया अघि बढाउने भए पनि काम गर्ने वातावरण भएमा सरोज गुरागाई नै काम गर्न तयार रहेको सङ्घीय मामिला मन्त्रालयको भनाइ छ।
सरोज गुरागाई ससचिव जो अहिले प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँसित हामीले कुरा गर्दा अब मलाई चाहिँ अब कार्य वातावरण भए म त्यहीँ पनि काम गर्न तयार छु भनेर उहाँले मन्त्रालयमा पनि बेला बेलामा रिपोर्टिङ गरिराख्नु भएको छ। अब त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नभएको पनि होइन, अब त्यहाँ अब कार्य वातावरण चाहिँ अब महानगरपालिकाले पनि अब जो प्रमुख प्रशासकीय अधिकृत खटेर जान्छ उसलाई चाहिँ काम गर्ने वातावरण चाहिँ महानगरपालिकाले पनि दिनुपर्छ र जो खटिएर जानुहुन्छ प्रमुख प्रशासकीय अधिकृत उहाँहरूले पनि अब त्यहाँको कार्यपालिका अब त्यहाँको मेयर उपमेयरहरूसँग समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। अब दुइटै पक्ष छ त्यहाँ।
महानगरमा खटिएर जाने अधिकृतलाई काम गर्ने वातावरण दिनुपर्ने सङ्घीय मामला मन्त्रालयको तर्क छ। तर यसका साथै सरकारले खटाएका कर्मचारीले पनि सम्बन्धित कार्यपालिका प्रमुख तथा पदाधिकारीसँग समन्वय गरेर काम गर्नुपर्छ भन्ने पनि बिर्सनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ।
समाचार अझै बाँकी छ।
अर्थ र विकास।
प्रत्यक्ष वैदेशिक लगानी भित्रन नसकिरहेको अवस्थामा नेपाल सम्पत्ति शुद्धिकरण निवारणको नियमनकारी अन्तर्राष्ट्रिय निकाय फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को नकारात्मक सूची अर्थात् ग्रे लिस्टमा राखेको छ। त्यस्तो त धेरैभन्दा धेरै वैदेशिक लगानी भित्राउनुको लागि 5 वर्ष यता सरकारले कानुन संशोधन गर्नेदेखि लगानी सम्मेलनसम्म आयोजना गर्यो। हालै सरकारकै पहलमा देशका कन्ट्री रेटिङ पनि भयो, तर अपेक्षाकृत बाहिरी लगानी भित्रन सकेको थिएन। अझ अहिले त नकारात्मक सूची अर्थात् ग्रे लिस्टमा परेको छ। बाहिरी लगानी ठप्पै हुने हो कि भन्ने सर्वत्र चासो छ।
कन्ट्री रेटिङमा राज्यले औसत प्रगति गरिरहँदा अन्तर्राष्ट्रिय निकाय फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को नकारात्मक सूची अर्थात् ग्रे लिस्टमा परेपछि नेपालमा वैदेशिक लगानी घट्न सक्ने भन्दै चौतर्फी चिन्ता बढेको छ। बदलिदो भूराजनीतिक अवस्थामा ग्रे लिस्टमा परेसँगै वैदेशिक लगानीमा कमी हुने भन्दै निजी क्षेत्र चिन्तित छ। सरकारले बाह्य लगानीकर्तालाई तत्काल थप आश्वस्त बनाउनु पर्ने निजी क्षेत्रको भनाइ छ।
कमर्सियल एफडिआई आउनेमा केही न केही इभ्यालुएसन हुन्छ, यसले असर गर्छ नि भन्नुपर्छ। लगानीको सुरक्षा नभएको अवस्थामा र आफ्नै हाम्रै डोमेस्टिक के अरे डिमान्ड पनि खुम्चेर गएको अवस्था, हाम्रै उद्योगहरू पनि पलायन हुँदै गएको अवस्था र उत्पादनको जिडिपीमा योगदान तपाईँको पहिला 14% त्यो घटेर 5%मा आएको अवस्था, उत्पादनमुखी अर्थतन्त्र त बनाउनु पर्यो नि। यी कुराहरूले गर्दाखेरि लगानीको सेक्युरिटी भएन क्या।
अब चाहिँ नि अबको आर्थिक क्रियाकलापमा यसले फरक पार्छ। फरक पार्ने भएर नै संसारमा यसमा छिर्ने बित्तिकै निस्किन आतुर हुन्छन् ती देशहरू। उदाहरणको लागि आइसल्यान्ड पर्यो, यति निस्किन आतुर भयो कि एक वर्षभित्रै निस्कियो।
2002मा एफएटिएफमा आबद्ध भएको नेपाल 2005मा भएको पहिलो अध्ययन लगत्तै 2008मा पहिलो पटक नकारात्मक सूची अर्थात् ग्रे लिस्टमा परेको थियो। ग्रे लिस्टमा परेपछि त्यतिखेर नेपालमा प्रत्यक्ष वैदेशिक लगानीको आवागमनमा खासै फरक परेको थिएन। 2008मा 6 अर्बको प्रतिबद्धता आएको थियो। त्यस पश्चातको प्रतिबद्धता समेत कमी आएको थिएन। अहिले पनि कूटनीतिक पहलबाट अवस्था सुधार्न सकिन्छ। यस्तो अवस्थामा नेपालको कूटनीतिक पहल बढाएर बढीभन्दा बढी लगानी भित्राउनु पर्छ।
तर हामीले कूटनीतिक पहलको रूपमा यसलाई कसरी विश्लेषण, किन शर्तमाथि शर्त आउँछ। अब कुनै चिज सहयोग गर्दा तपाईँलाई शर्तहरू राखिन्छ, किन हामी त आत्मग्लानी भइसक्यो नि, मुलुकको साख गिर्यो, त्यस कारणले गर्दाखेरि शर्तमाथि शर्त राखेर आउन सक्ने स्थिति हुन्छ।
नेपालमा अहिले संसारभरका 58 देशबाट प्रत्यक्ष वैदेशिक लगानी भित्रिने गरेको छ। छिमेकी देशहरू युरोप, अमेरिकादेखि सुडानसम्मबाट प्रत्यक्ष वैदेशिक लगानी भित्रिरहेको नेपाल राष्ट्र बैङ्कको प्रतिवेदनमा उल्लेख छ। तर परिमाण सोचे जस्तो आउन सकेको छैन। गत वर्ष सकिएको लगानी सम्मेलन तथा नेपाल सरकारले कानुनमा गरेको सुधारका बीच पछिल्ला 7 महिनामा 24 अर्ब हाराहारी मात्रै प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता आएको छ।
आर्थिक वर्ष 80-81मा हाम्रो लगानी सम्मेलन लगायतका विषयले हामी अटोमेटिक रुटहरू समेतबाट लगानी स्वीकृत हुने व्यवस्था गरे पश्चात 61 अर्ब हाम्रो एप्रुभल रुटबाट र 8 अर्बभन्दा बढी त्यो चाहिँ अटोमेटिक रुटबाट लगानी स्वीकृत भएको अवस्था हो।
अहिले 6 अर्ब रुपियाँसम्मको लगानी सोझै उद्योग विभागमा निवेदन दिएर भित्रिन सक्ने एकल बिन्दु सेवा तथा अन्य केही सुधार गर्दै सरकारले अध्यादेश मार्फत लगानीका लागि थप आश्वस्त बनाउन खोजेको देखिन्छ। तर नेपाल नकारात्मक सूचीमा परेपछि नयाँ रणनीति बनाउनतर्फ सरकार अग्रसर हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोबीच ह्वाइट हाउसमा भेटवार्ता भएको छ। भेटवार्तामा रुस युक्रेन युद्धको समाधानमा म्याक्रोले युरोपको अडान राख्नु भएको छ। शान्ति सम्झौताका लागि म्याक्रोले सुरक्षा ग्यारेन्टी आवश्यक रहेको बताउनु भएको हो। म्याक्रोले युक्रेनलाई शान्ति सम्झौताका नाममा आत्मसमर्पण गराउन नहुने बताउनुभयो। भेटवार्तापछिको संयुक्त प्रेस कन्फरेन्समा बोल्दै म्याक्रोले कुनै सुरक्षा ग्यारेन्टी बिना युद्धविरामको औचित्य नहुने बताउनुभयो। म्याक्रोले आफूहरूले चाँडै शान्ति चाहेको भए पनि कमजोर सम्झौता नचाहेको स्पष्ट पार्नुभयो। ट्रम्पले भने युक्रेनको सुरक्षा ग्यारेन्टीको विषय उल्लेख गर्नु भएन। युक्रेनमा शान्ति सुरक्षा गर्ने लगायत जिम्मेवारी युरोपेली राष्ट्रहरूले बोक्नुपर्ने ट्रम्पको भनाइ थियो। प्रेस कन्फरेन्समा दुवै नेताहरू सौहार्दपूर्ण रूपमा प्रस्तुत भएका थिए। ट्रम्पले चाँडै युद्धविरामको लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट्न मस्को जाने योजना बनाएको जानकारी दिनुभयो। गत हप्ता टेलिफोन वार्तापछि पुटिनसँग भेट्ने योजना बनाएको उहाँको भनाइ थियो। ट्रम्प र म्याक्रो शान्ति सम्झौतामा युरोपेली शान्ति सेना युक्रेनमा तैनात गर्नुपर्छ भन्नेमा भने एकमत रहेका थिए। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको हगाममा बन्दै गरेको मञ्जुश्री पार्क नयाँ पर्यटकीय गन्तव्य बन्न थालेको छ। 2200 मिटर उचाइमा रहेको मञ्जुश्री पार्कबाट जुगल, दोर्जे, लाक्पा, गौरीशङ्कर लगायतका 14वटा हिमशृङ्खला देखिन्छ। जाँदा जाँदै प्राकृतिक र भौगोलिक रूपमा आकर्षक मञ्जुश्री पार्क देखाउँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
सिन्धुपाल्चोकको जुगल गाउँपालिका 4 हगाम स्थित निर्माणाधीन मञ्जुश्री पार्क पर्यटकका लागि नयाँ गन्तव्य हो। पर्यटन प्रवर्धनका लागि यो पार्कको निर्माण गाउँपालिकाले गर्दैछ। यहाँ आइपुग्ने पर्यटकले हिमशृङ्खला, हरियो वन र आसपासको भौगोलिक परिवेशको आनन्द उठाउँछन्।
जुगल हिमाल यति सुन्दर घुम्न लायक ठाउँ, हरियाली डाँडा छ, अति नै खुसी लाग्यो सुन्दर ठाउँमा घुम्दा आउँदा।
अनुपम भौगोलिक विविधता, चम्किला अग्ला हिमाल र हरियो वनले यहाँ आइपुग्ने पर्यटकको मन प्रफुल्लित बनाउँछ।
हिमशृङ्खलाको अवलोकन एकान्त तथा शान्त स्थल भएकाले यतिबेला खुल्ला र सफा मौसमको अवसर छोपेर धेरै पर्यटक मञ्जुश्री पार्क पुग्ने गरेका छन्।
यहाँ चाहिँ 6000 मिटरभन्दा माथिको 14वटा हिमालहरू यी जुगल गाउँपालिकाभित्र पर्दछ। त्यो जुगल हिमाललाई चाहिँ एउटा नयाँ गन्तव्यको रूपमा विकास गर्दै गर्दा यो जुगल गाउँपालिकाका सिङ्गो यो एरियालाई नै वरिपरि डाँडा काँडामा सम्भव भएसम्म के के निर्माण गर्न सकिन्छ भनेर चाहिँ हामीले यो जुगल गाउँपालिकाको मुख्य चाहिँ उद्देश्य नै रहेको छ। मञ्जुश्री पार्क तथा अध्ययन केन्द्रको रूपमा विकास गरेपछि आन्तरिक तथा बाह्य पर्यटकलाई भित्राएर यहीँको जनतालाई, यहीँको युवाहरूलाई यहीँ रोजगारी दिने उद्देश्यको साथ चाहिँ यो निर्माण गरिएको हो।
बुद्ध धर्मावलम्बीहरूको ज्ञानका गुरु मानिने मञ्जुश्री सम्वतको सम्झनामा गाउँपालिकाले पार्क निर्माण सुरु गरेको हो। 19 करोड लागतको डिपिआरमा बन्दै गरेको पार्कमा हालसम्म करिब 1 करोड रुपैयाँ खर्च भएको छ भने 30% भौतिक प्रगति छ। हालसम्म बुद्धको मूर्ति र पार्कमा पुग्ने सिडी लगायतका संरचना बनेका छन्। अब वरिपरिको पार्क, स्तूपा, गेट र पोखरी बन्न बाँकी छ।
यहाँबाट हामीले पर्यटन प्रवर्धन गर्न सकिएमा सक्नुपर्छ भन्ने हो। अब कति सकिन्छ त्यसले हाम्रो आन्तरिक अर्थतन्त्रदेखि लिएर चाहिँ देशकै अर्थतन्त्रमा धेरथोर सपोर्ट पुग्छ कि भनेर हामी लागि परेको छ।
पर्यटन प्रवर्धनका लागि स्थानीय सरकारले सुन्दर ठाउँहरू छनौट गरी संरचना निर्माण गर्नु स्वागत योग्य नै छ, तर समस्या सडक पूर्वाधारको देखिन्छ। यस पार्कमा आउने आन्तरिक पर्यटकलाई सहज हुने गरी सडक, होटल, लज जस्ता आधारभूत पूर्वाधारहरूको यथोचित व्यवस्थापन गर्न सक्ने हो भने स्थानीय सरकारको लगानीमा निर्माण भइरहेको मञ्जुश्री पार्कले राम्रो गन्तव्य प्रतिफल दिने देखिन्छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, मञ्जुश्री पार्क, सिन्धुपाल्चोक।